दर्शकवृन्द नमस्कार, म लोकेन्द्र बोहरा। दर्शकवृन्द, आज खबरमा हामीले लिएका छौँ रवि लामिछानेलाई अब नयाँ आशा पलाएको छ, रवि छुन्ने नयाँ आशा पनि पलाएको छ। किनभने नयाँ आइजिपी आएका छन्, नयाँ प्रहरी महानिरीक्षक आइसकेपछि, हिजो मात्रै नियुक्ति भइसकेपछि अब भ्रष्टाचारीहरूलाई, दलालीहरूलाई, केपी ओली, देउबा, प्रचण्ड लगायतका यी कुख्यात भ्रष्टाचारीहरूलाई यिनीहरूको सम्पत्ति छानबिनहरू र नक्कली भुटानी शरणार्थी काण्डदेखि लिएर सुनकाण्ड हुँदै बालुवाटार काण्ड, सबै काण्डहरूको फाइल अब खुल्नेवाला छ, सबै फाइल खुल्नेवाला छ। भयानक कठोर तरिकाले आइजिपी आइसकेका छन्। भयानक एकदमै कठोर लिडर मानिएका आइजिपी दानबहादुर कार्की 33औं आइजिपीको रूपमा उनी नियुक्ति भइसकेका छन्। यसले के कस्तो प्रभाव पार्ला र के कस्तो कदम चाल्दैछन्, चाल्न खोज्दैछन् भन्ने विषयमा पनि चर्चा गर्नेछौँ, तपाईँलाई जानकारी प्रस्तुत गर्नेछौँ। यो सँगै कुलमान घिसिङले पनि अब भयानक भिडन्त गर्नेवाला छन्। अब चुनावी माहौलमा भिडन्त हुनेवाला छ। आखिर के के हुँदैछ, नयाँ पार्टी खोल्दैछन्। सुमना श्रेष्ठले पनि यता राष्ट्रिय स्वतन्त्र पार्टीबाट मन्त्री हुन्छु भनेर राष्ट्रिय स्वतन्त्र पार्टी छोडेकी थिइन्, तर माछो माछो भ्याक्तो भने जस्तै त्यही गति भयो, न मन्त्री पाइन् न त कुनै ठाउँमा स्थान नै पाइन्। अहिले माछो माछो भ्याक्तो नै बनेकी छिन् सुमना श्रेष्ठ। आउनु जसरी यिनै विषयमा चर्चा परिचर्चा र बहस गरौँ। दर्शकवृन्द, यति बेला दानबहादुर कार्की 33औं प्रहरी महानिरीक्षकको पदमा नियुक्ति भएका छन्। उनी 33औं प्रहरी महानिरीक्षकको रूपमा नियुक्ति भएसँगै अहिले जनताहरूले आशा पलाइरहेका छन्। अब जनताहरूले भनिरहेका छन् कि रवि लामिछानेको मुद्दालाई दुधको दुध पानीको पानी गरेर सत्य तथ्य खोजेर अब न्याय दिने आइजिपी दानबहादुर कार्की नै हुन् भनेर भनिसकेका छन्, भन्न पनि भइसकेका छन्। त्यसैगरी आइतबार बसेको मन्त्री परिषदको बैठकले आइजिपी पदमा नियुक्ति गर्नको लागि निर्णय गरेको थियो र दानबहादुर कार्की अब 79,541 जना फौजीहरूको कमान्ड सम्हाल्ने भनेका छन्, सम्हाल्ने छन्। करिब 79,541 जना फौजीहरूको कमान्ड उनी सम्हाल्ने छन् र त्यसैगरी अब ओली, देउबा र आर्जो रमेश लेखक र भ्रष्टाचारीहरूलाई एक एक गरी कडा एक्सन ल्याउँछन् भन्ने विश्वास जागेको पनि छ। यसभन्दा अगाडिका आइजिपी थिए जुन सुस्त गतिमा काम गरिरहेका थिए, न त ओलीलाई पक्राउ गर्न सकिरहेका थिए, न त लेखकलाई पक्राउ गर्न सकिरहेका थिए, न त जाँचबुझ आयोग टोलीले नै उहाँसँग छानबिन बयान लिन नै सकिरहेको थियो छानबिनको लागि, तर केही पनि गर्न सकिरहेको थिएन। अब दानबहादुर कार्की एउटा लिडर, असल व्यक्ति आइसकेपछि केही न केही आशा पलाइरहेको छ। यसैसँगै झुटो मुद्दा खेपिरहेका रवि लामिछानेलाई पनि सत्य तथ्य छानबिन गरी दोषी भए कारवाही र निर्दोष भए रवि लामिछानेको क्षतिपूर्ति सहित उनलाई न्याय दिनुपर्छ, उनलाई कारागारबाट छुटाउनुपर्छ। त्यो मुद्दाबाट सफाई दिनको लागि भए पनि अब आइजिपी दानबहादुर कार्कीले नयाँ ठुलो खेल खेल्नै पर्छ, नयाँ ठुलो काम गर्नै पर्छ। किनभने अहिले जनताहरूले एउटा लिडर खोजिरहेका छन्। परिपक्व लिडर सत्तामा नहुँदाखेरि अहिले देश नै डुबिरहेको छ, देश नै डुब्दै गइरहेको छ, बिग्रिँदै गइरहेको छ, अन्य दलालहरूको हातमा पर्दै गइरहेको छ। त्यही भएको हुनाले जनताको आशा, 3 करोड नेपालीका आशा भरोसा मानिएका रवि लामिछानेले अब छुटाउनको लागि यदि रवि लामिछाने दोषी भए त कारवाही गर्नै पर्छ कडाभन्दा कडा, तर यदि निर्दोष भएको खण्डमा एक एक गरी रवि लामिछाने फसाउनेहरूलाई पनि खोरमा जाक्नुपर्छ र त्यसै गरी रवि लामिछाने क्षतिपूर्ति सहित रवि लामिछानेलाई न्याय दिनुपर्छ, रवि लामिछाने छुटाउनु पर्छ। र छुटाउनुको लागि अब रवि लामिछाने छुटाउनुको लागि नयाँ आइजिपी बनेका दानबहादुर कार्कीले चाहिँ ठुलो कठोर बनेर निर्णय गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, छानबिन गर्नुपर्छ भन्ने चाहिँ आशा अब ठुलो जागेको छ। जेनजी आन्दोलनका दिन पनि आइजिपी दानबहादुर कार्कीले कठोर बनेर देशको र जनताको लागि रक्षामा खटिरहेका थिए। करिब आइजिपी दानबहादुरलाई एआइजी पहिला नै थिए, आइजिपी हुनभन्दा अगाडि उनी एआइजी थिए, जुन भदौ 23 र 24 गतेको आन्दोलनमा एआइजी पदमा बसिरहेका दानबहादुर कार्की अहिले आइजिपी भइसकेपछि चाहिँ भनिरहेका थिए कि अहिलेको आइजिपी पदमा नियुक्ति हुनासाथ भनेका थिए कि 23 र 24 गते पनि मैले जुन ठाउँमा मलाई खटाइयो त्यही ठाउँमा मैले निष्ठापूर्वक मैले यो देशको लागि र जनताको लागि मैले रक्षा सदैव गरिरहेँ। उनले देउबा र आर्जुलाई पनि त्यहाँबाट हेलिकप्टरमा लगेर सेनाको हेलिकप्टरमा एआइजी भइरहेका बेला दानबहादुर कार्कीले अहिले त आइजिपी भए, दानबहादुर कार्की त्यहाँ सेनाको हेलिकप्टरमा पनि मसँगै थिए, मैले नै लगेर त्यहाँ सुरक्षित स्थानमा राखेको हो। केपी शर्मा ओलीलाई पनि सेनाको हेलिकप्टर लिएर सिधै केपी ओलीलाई पनि सुरक्षित स्थानमा लग्ने बेला पनि देशको अवस्था, सिंहदरबार जलिरहेको अवस्था मैले आकाशबाट र प्रत्यक्ष जमिनमा र नेपालको भूमिमा टेकेर मैले प्रत्यक्ष देखिरहेको छु। देशलाई बचाउनको लागि र देशका भौतिक पूर्वाधारहरू बचाउनको लागि र जनताको लागि मैले सदैव निष्ठापूर्वक कठोरपूर्वक खटिरहेँ भन्दै उनले भनेका छन्। अब नयाँ जीवन, नयाँ आइजिपी पदमा नयाँ कार्यकाल सम्हाल्नु भएको छ। उनको जीवनमा अब पनि भ्रष्टाचारीहरू, दलालहरू, बिचौलियाहरू र चोर डकैती गर्नेहरू र जसको सम्पत्ति, नेताहरूको सम्पत्ति यदि धेरै छ, सम्पत्ति पनि छानबिन गर्नको लागि अब आइजिपी दानबहादुर कुँवरले धामीले कार्कीले भने ठुलोभन्दा ठुलो अब कठोर बनेर काम गर्न जरुरी छ, काम पनि गर्नुपर्छ। यति बेला दानबहादुर कार्कीले अब एक एक गरी दलाल भ्रष्टाचारीलाई कारवाही गर्छन् भन्ने आशा सबैले लिएका छन्, मैले पनि लिएको छु। एक एक गरी सबै जति पनि जेनजीहरूले, जनताहरूले उठाइरहेका प्रश्नहरू छन्, जेनजीहरूले उठाइरहेका मागहरू छन्, जेनजीहरूले यो नेता अहिले बिग्रिसकेको छ, पक्राउ गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, अनुसन्धानको घेरामा ल्याउनुपर्छ भन्ने नेताहरूलाई र सत्तामा जेनजी आन्दोलनका बेला सत्तामा भएका यी सरकारहरूलाई, एमाले काङ्ग्रेसलाई एक एक गरी सत्तामा बसेका, जिम्मेवार पदमा बसेका नेताहरू र शीर्ष शीर्ष नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ र सकेसम्म अन्य नेताहरूको पनि सम्पत्ति छानबिन गरी यदि दोषी देखेको खण्डमा कारवाही गर्नुपर्छ भन्ने कुरा मैले प्रष्ट रूपमा भनिसकेको छु, जेनजीहरूले पनि भनिसकेका छन्। र त्यसै गरी दर्शकवृन्द, अर्को प्रसङ्ग कुलमान घिसिङले पनि अब नयाँ पार्टी खोल्ने तयारीमा देखिरहेका छन्। उनले भनिरहेका छन् कि सञ्चारकर्मीसँग कुराकानी गर्दै सञ्चारकर्मी अब नयाँ पार्टी खोल्दै हुनुहुन्छ मन्त्रीज्यू भनिरहँदा नयाँ पार्टी जसले पनि खोल्न मिल्छ भन्ने शब्द कुलमान घिसिङको पनि आयो। एकातर्फ कुलमान घिसिङलाई बजारमा के के चर्चा आइरहेको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पदमा ल्याउने र रवि लामिछानेको नेतृत्व हटाउने, यदि कुलमान आयो भने सुवर्ण श्रेष्ठ पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्रिने भन्ने कुरा चाहिँ चलेको थियो। तर कुलमान घिसिङ यति बेला नयाँ पार्टी खुल्ने लयमा भइरहँदा अब नयाँहरू नै फुटेर आफ्नो पार्टी खोलेर चुनाव लड्दैछन् भने भयानक भिडन्त हुनेवाला छ। किनभने नयाँ नयाँहरूको भोट बाँडिन्छ, नयाँ नयाँका समर्थक अलग अलग छन्। कुलमानको एक किसिमले समर्थक छन्, रविको एक किसिमले, बालेनको एक किसिमले, हर्कको एक किसिमले। त्यसैले नयाँ नयाँहरू फुटेर जान्छन् भने भयानक एउटा एकदमै इन्ट्रेस्टिङ भिडन्त हुनेछ। एक आपसमा नयाँ नयाँ नै भिडन्त हुनेछ भने अझ जित भने त्यही नयाँ नयाँ नै एक आपसमा जुत्दाखेरि भिड्दाखेरि चाहिँ सिधै पुरानाहरूको अझ लाइन नै फाइदा हुनेछ, पुराना हुनाले एकदमै फाइदा भएर पुरानाहरूको सरकार बन्नेछ भन्ने स्पष्ट देखिन्छ। त्यसै गरी दर्शकवृन्द, सल्यानको छत्रेश्वरी गाउँपालिका 5 लेकपोखरामा एकजना पुरुषको मृत्यु फेला परेका छन्। एकजना पुरुष र भिरबाट लडेको भन्ने आशंका जनाएको छ। अझै पनि ती पुरुषको पहिचान खुल्न भने सकिरहेको छैन। जिल्ला प्रहरी कार्यालय सल्यानले थप जानकारी र थप अनुसन्धान गरिरहेको छ। एमाले देशभरिका 753 वटै पालिकाहरूमा यति बेला शक्ति प्रदर्शन गर्दै नारा जुलुस लगाइरहेका छन्। त्यसै गरी दर्शकवृन्द, दिग्गज बलिउड कलाकार अभिनेता धर्मेन्द्रको निधन भएको छ। उनी 81 वर्षको उमेरमा उनको निधन भएको हो। र त्यसै गरी दर्शकवृन्द, सुदन गुरुङको पार्टी नखोलेर यति बेला नेपाल सरकारको पहरेदारीमा वैकल्पिक नागरिक बल चाहिन्छ, जहाँ जनता सधैँ शक्तिशाली हुन्छन्। त्यसैले हामी अब सिभिलियन फोर्स तयार गर्दैछौँ भन्ने कुरा चाहिँ यति बेला सुदन गुरुङको स्रोतका अनुसार आएको छ। समाचार माध्यमहरू पनि आइरहेका छन् कि सिभिलियन फोर्स खोल्ने भन्ने चाहिँ चर्चा चलिरहेको छ। हवस् दर्शकवृन्द, आजको अपडेटबाट यति नै। हामी छुटिन्छौँ, थप अपडेट लिएर उपस्थित हुनेछौँ। हवस् नमस्कार, हेर्दै गर्नुहोला।